हाम्रो खानपान, हाम्रो वातावरण अनि हाम्रो लेभल अफ यो भनौँ न इकोनोमी, यसले पनि फरक पर्छ। किनभने ग्यास्ट्रिकको लागि केही कुराहरू छन्, कति कुरा जेनेटिकल्ली हुन्छ भने कति कुरा एक्वायर्ड हुन्छ, अनि कति कुरा अब हाम्रो लाइफ स्टाइलको स्ट्रेस हुन्छ, स्ट्रेसमा धेरै एसिड सेक्रेसन हुन्छ, ब्यालेन्स मेकानिजम क्विक बन्न जान्छ। अब यी कुराहरूले गर्दाखेरि खानपान रहनसहनले पनि त्यसलाई असर पर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो डिफेन्स मेकानिजम, आमाशयमा हुने डिफेन्स मेकानिजम र त्यो एसिड पेप्सिनको ब्यालेन्स बिग्रिन गएर हामीलाई ग्यास्ट्राइटिस, ग्यास्ट्रिक अल्सर हुन्छ। अब यो वास्तवमा कति कुरा त हामीमा होइन, विकसित देशमा पनि एन्टासिड त ओभर the counter drug हो, जसरी पारासिटामल ज्वरो आउँदा खान सकिन्छ होइन। अब यो ग्यास्ट्रिकको लक्षण भयो, एसिडिटीको लक्षण भयो भने ओभर the counter ड्रगहरू पनि कति छ। ओभर the counter drug खानु चाहिँ ठिकै हो, तर त्योभन्दा ठुल्ठुलो औषधिहरू पनि मेडिकलमा गएर खाइन्छ, त्यो चाहिँ गलत हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
नेपालीहरूलाई धेरै ग्यास्ट्रिक हुनुको कारण के हो?
अब यही भनेर त ठ्याक्कै नेपालीहरूको लागि छुट्टै कारण, अरूको लागि छुट्टै कारण त हुँदैन, तर आम नेपालीहरूमा ग्यास्ट्रिकको समस्या अलि कमनै छ। र यसै हेर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो खानपान, हाम्रो वातावरण अनि हाम्रो लेभल अफ यो भनौँ न इकोनोमी, यसले पनि फरक पर्छ। किनभने ग्यास्ट्रिकको लागि केही कुराहरू छन्, कति कुरा जेनेटिकल्ली हुन्छ भने कति कुरा एक्वायर्ड हुन्छ। यसमा एउटा ब्याक्टेरिया छ हेलिकोब्याक्टर पाइलोरी भन्ने, त्यो चाहिँ हाम्रो जस्तो डेभलपिङ देशमा, अलिकति विकासशील देशमा इकोनोमिक कन्डिसन अलिक कम भएको, पर्सनल हाइजिनहरू अलिकति कम मेन्टेन गर्न सक्नेमा अलिक बढी देखिन्छ, त्यो पनि एउटा कारण हुनसक्छ।
अरू हाम्रो अब खानपिनले पनि कतिको
अब खानपिनले गर्दा पनि यसलाई गर्छ, तर अब खानपिनसँग डाइरेक्टली धेरै रिलेसन त छैन। किनभने यो ग्यास्ट्रिक किन हुन्छ भन्नुभन्दा पनि यसको के हो त मेकानिजम भनेर बुझ्न जरुरी छ। हामीले कुनै पनि खानेकुरा खान्छौँ, खाएपछि हामी निल्छौँ, निलेपछि त्यो आमाशयमा गएर जम्मा हुन्छ। त्यसलाई पचाउनको लागि त्यहाँ पाचन रसहरू निस्किन्छ। त्यो पाचन रसहरू निस्किँदाखेरि त्यो खानालाई टुक्र्याउने खालका पाचन रसहरू हुन्छ, त्यसमा हाइड्रोक्लोरिक एसिड पनि निस्किन्छ त्यहाँ, जसले खानालाई पचाउनलाई सहयोग गर्छ। त्यो एसिडले खानालाई पचाउने हो, तर कहिलेकाहीँ हाम्रो त्यही एसिडले, त्यो एसिड र पेप्सिन पनि हुन्छ खाना पचाउने रस, त्यसले चाहिँ स्टोमाकमा, हाम्रो आमाशयको भित्तामा गएर त्यसले असर गर्छ, जसले गर्दाखेरि ग्यास्ट्रिक हुन्छ। त्यहाँ चाहिँ एउटा हाम्रो डिफेन्स मेकानिजम हुन्छ, त्यो आमाशयको भित्तामा त्यो एसिडले, पेप्सिनले, त्यो खाना पचाउने रसहरूले चाहिँ असर नगरोस् भन्नका लागि त्यहाँ हाम्रो एक किसिमको डिफेन्स मेकानिजम बन्छ। त्यसमा चाहिँ म्युसिन, बाइकार्बोनेटको लेयर बन्छ, त्यसले चाहिँ खानालाई चाहिँ पचाइदिन्छ, टुक्राइदिन्छ, तर हाम्रो आफ्नै शरीरलाई चाहिँ बचाउँछ। कहिलेकाहीँ त्यो ब्यालेन्स चाहिँ बिग्रिन्छ। त्यो ब्यालेन्स बिग्रिनुमा केही कुरा, अब अघि मैले भने जस्तै हेलिकोब्याक्टर पाइलोरी भन्ने किराको काम होला, केही कुरा चाहिँ हाम्रो खानपान, रहनसहन, वातावरणले पनि असर गर्छ। जस्तै अब चुरोट खाने मान्छे भयो, स्मोकिङ होइन, अल्कोहल खाने मान्छे भएर, अब खानेकुरा, अब कुनै औषधिहरू भनौँ न, खास गरी नदुख्ने औषधिहरू हुन्छ नि, जसलाई हामी मेडिकल भाषामा NSAID भन्छौँ, त्यस्तो औषधिहरू भयो। कति अरू नै पनि औषधिहरूको साइड इफेक्टको कुरा छ। अनि कति कुरा अब हाम्रो लाइफ स्टाइलको स्ट्रेस हुन्छ, स्ट्रेसमा धेरै एसिड सेक्रेसन हुन्छ, ब्यालेन्स मेकानिजम क्विक बन्न जान्छ। अब यी कुराहरूले गर्दाखेरि खानपान, रहनसहनले पनि त्यसलाई असर पर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो डिफेन्स मेकानिजम, आमाशयमा हुने डिफेन्स मेकानिजम र त्यो एसिड पेप्सिनको ब्यालेन्स बिग्रिन गएर हामीलाई ग्यास्ट्राइटिस, ग्यास्ट्रिक अल्सर हुन्छ। यो चाहिँ र कहिलेकाहीँ त्यही हाम्रो हेलिकोब्याक्टर पाइलोरी भन्ने किराले क्यान्सरसम्म पनि गराउँछ।
यसको उपचार?
अब यसको उपचार चाहिँ भइसकेपछि त पहिले रोग पत्ता लाउनु पर्यो, यही हो भनेर रोग पत्ता लाउनलाई चाहिँ अब चिकित्सकको सल्लाह लिनु पर्यो। कहिलेकाहीँ इन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ अरू जाँचहरू, भिडियो एक्सरे, रगत, पिसाबको जाँच गरेर अरू कुरा रुल आउट गर्नुपर्ने हुन्छ, पत्ता लाउनु पर्यो। एउटा कुरा पत्ता लगाइसकेपछि कति कुराहरू चाहिँ औषधिहरू छन्, जस्तै PPI भन्छौँ, पेन्टोप्राजोल, ल्यान्सोप्राजोल, इस्मोप्राजोल, एन्टासिड यस्ता विभिन्न औषधिहरू छन्, औषधि खानुपर्ने हुन्छ। कतिलाई हेलिकोब्याक्टर पाइलोरी भन्ने किरा देखियो भने ट्रिपल थेरापी भन्छौँ, 3टा एन्टिबायोटिकहरूको कम्बिनेसनमा औषधि खानुपर्ने हुन्छ। यो औषधि खाएर कम गर्न सकिन्छ कति कुरा। र यो अब रोग लागेर औषधि खाएर कम गर्नुभन्दा पनि कसरी बचाउन सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ आम नागरिकको हिसाबले चाहिँ, किनभने नेपालीहरूमा यो धेरै नै कमन देखिएको छ ग्यास्ट्रिकको समस्या र हामीले यसलाई कसरी बचाउन सकिन्छ भन्ने कुरा चाहिँ भन्ने हो भने सिम्पल हामीले भन्छौँ नि, prevention is better than cure भन्छौँ। त्यो रोग लाग्न दिनुभन्दा, लाग्नुभन्दा, उपचार गर्नुभन्दा त्यो रोग हुनबाट बचाउनु ठुलो कुरा हो। र त्यसमा धेरै कुरा छैन, दुई तीनवटा कुराहरू छ। एउटा चाहिँ हामीले नियमित हाम्रो लाइफ स्टाइल नियमित हुनु पर्यो। हामीले खाने समय, हामीले व्यायाम गर्ने समय, आराम गर्ने समय, तनावमुक्त जीवन एउटा बितायौँ भने त्यो धेरै कम त्यसै हुन्छ, किनभने तनावले पनि त्यसलाई बढ्छ। अर्को चाहिँ कसो भने हाम्रो खानेको खानपानमा पनि ध्यान दिनु पर्यो। हामीले खाँदाखेरि हामी कस्तो भने खानपान ब्यालेन्स डाइटमा हुँदैन हाम्रो। हामीले खाने भनेको हामीलाई शरीरलाई चाहिने भनेको ब्यालेन्स डाइट हो। त्यसमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याटको मात्रा हुन्छ, मिनरल, भिटामिन्स, पानीको मात्रा हुन्छ। यसको ब्यालेन्स सन्तुलनमा खानुपर्ने हुन्छ, जुन कुरा हामीले गरिराखेका हुँदैनौँ। हामी भोज भतेर भयो भने पुरै मासु मासु खाइदिने होइन, चाडपर्व आएपछि पुरै अल्कोहलमा डुब्दिने, अनि सेलिब्रेसन गर्नु पर्यो भने पुरा भुटेको तारेको होइन खाइदिने। अब यस्तो कुराले पनि त्यो हाम्रो डिफेन्स मेकानिजम जुन मैले भने स्टोमाको, त्यसलाई फरक पर्छ। त्यसको कारणले पनि यो ग्यास्ट्रिकहरू अलिकति बढ्छ। त्यसैले हामीले हाम्रो लाइफ स्टाइललाई रेगुलर गर्यो, ब्यालेन्स गर्यो, हामीले खाने समय, आराम गर्ने समय, काम गर्ने समयलाई नियमित गर्यौँ र हामीले तनावमुक्त जीवन बितायौँ भने यो धेरै कुरा कम हुन्छ।
यो चाहिँ ग्याष्ट्रिक भयो भनेर अझै मेडिकलमा गएर सिधै औषधि किन्ने चलन पनि छ नि।
हजुर, अब यो वास्तवमा कति कुरा त हामीमा होइन, विकसित देशमा पनि एन्टासिड त ओभर the counter drug हो, जसरी पारासिटामल ज्वरो आउँदा खान सकिन्छ होइन। अब यो ग्यास्ट्रिकको लक्षण भयो, एसिडिटीको लक्षण भयो भने ओभर the counter ड्रगहरू पनि कति छ। ओभर the counter drug खानु चाहिँ ठिकै हो, तर त्योभन्दा ठुल्ठुलो औषधिहरू पनि मेडिकलमा गएर खाइन्छ, त्यो चाहिँ गलत हो, त्यसले शरीरलाई हानि पनि पुग्छ। एक जमाना थियो, एउटा समयमा ग्यास्ट्रिकको औषधि जति खाए पनि कुनै साइड इफेक्टै छैन भन्ने, तर अहिले त्यसको थुप्रै साइड इफेक्ट देखिसकेका छ, जुन कुरा हामीले आम नागरिकलाई बुझाउन सकेका छैन। महिनौ वर्षौँ खाइरहेको हुन्छ, त्यो महिनौ वर्षौँ त खानै हुँदैन, त्यसले पनि असर गर्छ। कतिलाई हड्डी कमजोर गरेको हुन्छ, जसले गर्दा हड्डी कमजोर भएर मान्छेको फ्र्याक्चर भइरहेको हुन्छ, कतिलाई निमोनिया गराइरहेको हुन्छ, कतिलाई अब लङ टर्ममा त हुँदा हुँदा अब पेटमै क्यान्सर पनि गर्छ कि भन्नेसम्मको स्टडीहरूले देखाइसकेका छ। त्यसैले त्यो कुरालाई पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ।
ग्यास्ट्रिकको सबै खाले उपचार अब नेपालमा सम्भव छ कि छैन अहिले?
ग्यास्ट्रिकको मात्रै होइन, नेपालमा धेरै किसिमका रोगहरूको, पेट रोगको भनौँ, अरू अरू रोगका पनि धेरै किसिमको औषधि उपचार चाहिँ नेपालमा अहिलेको दिनमा सम्भव छ। वीर हस्पिटलकै कुरा गर्दा पनि हो अथवा नेपालका अस्पतालहरू, नेपालका चिकित्सकहरू अहिले चाहिँ उपचारको लेभलमा, डायग्नोसिसको लेभलमा, कम्पिटेन्सीको लेभलमा धेरै माथि आइसकेका छन् र त्यो कुरा सम्भव छ।
अब तपाईँ त अब एउटा चिकित्सक मात्रै नभएर होइन, अब उपकुलपति पनि हुनुहुन्छ। अब हामी कहाँ बेला बखत चलिरहेको हुन्छ नि त यो मेडिकल एजुकेसनदेखि यी कुराहरूमा चाहिँ।
हजुर,
अब यो समग्रमा हामीले भन्ने हो भने चाहिँ हाम्रो मेडिकल एजुकेसनमा सुधार्नुपर्ने के देख्नुहुन्छ?
अब कस्तो भने मेडिकल एजुकेसन भनेको चेन्जिङ हो, डाइनामिक कुरा हो, स्ट्याटिक एकचोटि जे भयो त्यही सधैँ रहँदैन। मेडिकल फिल्डमा त अझ दिनदिनै नयाँ नयाँ कुरा आइरहेको हुन्छ, दिनदिनै नयाँ रिसर्च भइरहेको हुन्छ। अब एजुकेसनको कुरामा हेर्ने हो भने एजुकेसनमा चाहिँ हामीले के पढाउने, कुन अब जस्तै मेडिकल फिल्डमा आइसकेपछि कुनै मान्छे भनौँ एमबिबिएसमा भर्ना भयो, कुनै एमडीमा गयो भर्ना भयो भने त्यो टाइम पिरियडमा के के कुरा सिकाउने भन्ने हामीसँग चाहिँ करिकुलम हुन्छ। त्यो करिकुलममा जे जे कुरा हामीले आइडेन्टिफाई गरेको हुन्छौँ विषयको हिसाबले, यो कुरा यो वर्षमा पढाउने, यो कुरा यो वर्षमा पढाउने, यो प्र्याक्टिकल लिने, यो टाइममा जाँच लिने, यो सबै कुराहरू डिफाइन हुन्छ। त्यो करिकुलमै मेरो विचारमा चाहिँ कोर इम्पोर्टेन्ट कुरा हो र हामीले राम्रो करिकुलम बनायौँ र हाम्रो देशको निड के हो, हाम्रो आवश्यकताको आधारमा करिकुलम बनायौँ र त्यसलाई इम्प्लिमेन्टेसन गऱ्यौँ भने चाहिँ हामी आम नागरिकलाई सहज किसिमले सेवा दिन सक्ने गरी चिकित्सकहरू उत्पादन गर्न तयार गर्न सक्छौँ।
तर पनि अब अहिले विभिन्न खालका बहसहरू चल्छन् नि त। कतिपय अवस्थामा चाहिँ हामीले अझै कोटाहरू बढाउनुपर्छ भन्ने पनि कतिपय अवस्था फेरि होइन गुणस्तरीय।
यो अलि भिन्न कुरा भयो, त्यो कोटा बढाउने घटाउने, मेडिकल कलेज खोल्ने बन्द गर्ने, यो अलि भिन्न कुरा भयो। अब त्यसमा त्योतिर जाँदा चाहिँ कति सिट चाहिन्छ, कति डाक्टर चाहिन्छ, कति नर्सिङ चाहिन्छ, कति प्यारामेडिक चाहिन्छ भन्ने चाहिँ एउटा राज्यको प्रक्षेपण हुन्छ। हामी अहिले कुन अवस्थामा छौँ, हाम्रो जनसङ्ख्या कति छ, अब अहिले कति स्वास्थ्य संस्थाहरू छन्, डाक्टर पेसेन्ट रेसियो के छ, डाक्टर नर्स रेसियो के छ, पेसेन्ट नर्स रेसियो के छ, यो सबै कुराको समग्रमा हिसाब गरेर गर्न सकिन्छ। अहिलेको गत 20-30 वर्षको डेटा नेपालमा हेर्ने हो भने हामी मेडिकल फिल्डमा धेरै नै विकास गरेका छौँ। हामी एउटा मेडिकल कलेज भएको अवस्थामा 30 वर्ष पहिले र आज हेर्ने भने 25वटा मेडिकल कलेजहरू छन्। अब सरकारी नै कलेजहरू पनि 5-6वटा भइसके, प्राइभेट कलेजहरू 15, 16, 17वटा छन्। यसरी हामी मेडिकल एजुकेसनमा धेरै फड्को मारेका छौँ। अब सेवाकै क्षेत्रमा पनि धेरै नयाँ नयाँ प्रविधिहरू, धेरै गुणस्तरीय उपकरण, कम्पिटेन्ट चिकित्सकहरू आइसक्नु भएको छ। त्यसैले अहिले हामी एकदमै अगाडि बढिसकेको अवस्था छ। तर अब जनशक्ति हामीलाई अहिले चाहिँ खास गरी मेडिकल फिल्डमा जनशक्तिको कमी जस्तो मलाई लाग्दैन। अहिले चाहिँ हामी त्यो नम्बरमा, क्वान्टिटीमा नबसेर क्वालिटीमा जानुपर्ने समय आएको छ जस्तो लाग्छ मलाई। अब हामी जे छ त्यसलाई चाहिँ क्वालिटीमा कसरी लग्ने, त्यसलाई गुणस्तरीय कसरी बनाउने भन्ने कुरामा केन्द्रित हुनुपर्ने समय आएको छ। मेडिकलमा जनशक्ति कम भयो, अब जनशक्ति उत्पादनमा 2-4वटा मेडिकल कलेज थपौँ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब न्याम्सकै कुरा गर्दाखेरिमा पनि होइन, हामीले अब के चाहिँ अलिकति थप्न पाए हुन्थ्यो अथवा त्यसलाई चाहिँ अहिले भइरहेको कुरालाई चाहिँ गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ?
हजुर, अब मैले त न्याम्समा दुईटा कुरा देखाएको छु हेर्नु। पहिले न्याम्सको स्थापना चाहिँ देशमा विशेषज्ञ जनशक्तिको कमीलाई पुरा गर्नलाई बन्या हो र अहिले विशेषज्ञ जनशक्तिको पूर्तिमा न्याम्सले ठुलो भूमिका खेलेको छ। यहाँबाट झन्डै 1500-1600 जना त विशेषज्ञ जनशक्तिहरू उत्पादन भइसकेको छ। अब अहिले 1000 जना भन्दा बढी त अध्ययनमै हुनुहुन्छ, ट्रेनिङमा भनौँ न होइन। त्यो विशेषज्ञ जनशक्ति पनि नयाँ नयाँ फिल्डमा उत्पादन गर्ने एउटा कुरा हो। अर्को चाहिँ अब हामीले मेडिकल एजुकेसनमा हामीसँग यति धेरै माने रिसोर्सेस छ, हामीसँग भौतिक पूर्वाधार पनि केही हदसम्म त राम्रै छ, टिचर्सहरू पनि हुनुहुन्छ, बिरामीहरू पनि प्रशस्त मात्रामा छ। अब यसलाई चाहिँ अझै के हामीले मेडिकलमा एमबिबिएस लेभलमा, बिडिएस लेभलमा, नर्सिङ लेभलमा एक्सपान्ड गर्न सक्यो भने आम नागरिकले चाहिँ अलिकति क्वालिटी एजुकेसन कम मूल्यमा पढ्न पाउने अवस्था बन्छ भन्ने मलाई लाग्छ।